आज त मैले यो राज्यको लागि शान्ति मागेको छु।
राज्यको लागि शान्ति माग्यो होइन, दुष्टहरू धेरै जन्मिए, सनातनी नरहने हो भन्दै
साम्राज्यकी धनी बामा काली दक्षिण काली सन पिछा पर सत्यगुरु राजारानी।
गर्दा अघि गुरुले जुन कामदै हुनुहुन्थ्यो, तन्त्र मन्त्र जप्दै हुनुहुन्थ्यो, त्यतिखेर त्यो राजा रानी राधा रानी अझ विष्णु भगवानको कुरा पनि ल्याउनु भयो। के हो यसको वास्तविकता? पछिल्लो समय त देशै आन्दोलित छ, राजा रानीको पक्षमा राजा रानी फिर्काउने, के हो? केही तालमेल छ?
गर्दाखेरि तान्त्रिकले किन राजा रानी भन्छ भन्नुहुन्छ भने यस साम्राज्यमा आजभन्दा धेरै अगाडि वैदिक सनातनको चेतनशील अस्तित्व बोकेको यो साम्राज्यमा जसले एउटा सिंह साम्राज्यलाई साझा फुलबारीको स्वरूप दिएर कसैमा प्रेमानन्दम अस्तित्व भरेर, कहीँ प्रेम भरेर होइन, एउटा किसिमको जुन धार्मिक साम्राज्य परिचालन गरिएको थियो ती कुराहरूलाई सम्बोधन गरेर यो देवारीलाई यो अस्तित्व बचाइदिने, यो राज्य बचाइदिनेहरूलाई पनि सम्मान छ है, शरण छ है भनेर चाहिँ हाम्रो ईश्वरलाई हामी शरण पर्ने गर्छ। राजकीय अस्तित्वले साम्राज्यमा फरक किसिमको प्रेममय राजकाज र अस्तित्व कायम गरेको थियो। त्यो इतिहास हेर्दाखेरि एउटा किसिमको राज्यप्रतिको प्रेम र धर्मप्रतिको लगाव देख्दाखेरि त यो राजका सिंहासनको हृदयबाट सम्मान र माग गर्छु म पनि।
फर्किनु पर्यो होइन, खुलेर बताइदिनुहोस्।
अवश्य
राति 12 बजे मसानघाटबाट बालासुन झाँक्री बोल्दै हुनुहुन्छ अहिले, खुलेर बताइदिनुहोस्, आवश्यक छ नेपालमा अब राजतन्त्र?
धार्मिक चेतना र वैदिक सनातनको हिसाबले यो धर्म बचाउने हो भने त हृदयका दृष्टिकोणले त राजा नै कटिसक्दछ।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। विशेष गरी अहिले मध्य राति 12 बजेको छ र हामी विशेष गरी मसानघाटमा आइसकेका छौँ। यहाँ केही समय अगाडि आइपुग्दाखेरि हाम्रा बाल सुन झाँक्री जुन गुरु हुनुहुन्छ उहाँले विभिन्न चर्ती कला देखाइसक्नु भएको छ। खासमा के हो, उहाँसँग जोडिएर कुराकानी गर्छौँ। गुरु स्वागत छ यहाँलाई।
धन्यवाद प्रभु, जय शम्भु।
त्यो यहाँ त धेरै उफ्रिनु भयो, मन्त्र गाउनुभयो, मध्यराति के भइरहेछ गुरु यहाँ?
यो कुनै दक्षिणकालीको साम्राज्यमा कुनै किसिमको दक्षिणकाली प्रतिको प्रेम भाव लिएर चाहिँ यहाँ आज दर्शन गर्न आइपुगेको हो।
धेरै उफ्रिनु भयो, काम्नुभयो, मन्त्र बखान्नुभयो, थाकिएन भने त्यो इनर्जी चाहिँ कसरी आउँछ?
त्यस्तो छैन हजुर, 7 दिन 7 रातसम्म पनि यो अध्यात्मले यसरी काम्ने चलाउने, यसरी चाहिँ यो ऊर्जासँग खेल्न सक्ने सामर्थ्य दिएको छ मलाई।
के भइरहेको थियो यो माहौल? यत्रो आगो बाल्नु भएको थियो होइन, अझ त्यहाँ त त्यो के को नली खुट्टो राख्नु भएको छ, के हो यसको वास्तविकता? के को नली खुट्टो हो त्यो?
यस्तो छ हजुर, यो चाहिँ यो अग्नि, यो शमशानमा यो अग्नि प्रकट गर्नुको पनि केही विधान छन् तान्त्रिक विषयवस्तुमा। यो तन्त्रमा कुनै किसिमको अहिले चाहिँ तन्त्र ऊर्जासँग चाहिँ खेलिँदैछ होइन। यो नली चाहिँ अब यसैको हो नभनौँ, त्यो हड्डी हो बोन।
फेरि देशमा के अनिष्ट भयो, मान्छेलाई के अनिष्ट भयो भने धामी झाँक्री गुरुहरू चाहिँ यो खोला धाउँछन्, मसान घाट धाउँछन् भनिएको थियो, के भइरहेछ?
यस्तो छ हजुर, अहिलेको यो राजनीतिक परिवेश, अहिलेको राज्यको चाहिँ जुन किसिमको क्रूरताले भरिएको परिवेश चलिरहेको छ, यो मातृभूमि र सनातन र वैदिक सनातनको सम्मान गरेर एउटा साधारणतया एउटा साधारण साधक भएको हिसाबले, एउटा तन्त्रको विषयवस्तुमा लादिएको एउटा तान्त्रिक भएको हिसाबले यो मातृभूमिको चित्कार र पीडा महसुस गरेको हुनाले यो मातृभूमिलाई, यो राज्यलाई शान्तिको लागि चाहिँ माग्नको लागि यो ईश्वरको समक्ष यो राति यहाँसम्म आइपुगेको छु।
दुष्टहरूलाई नष्ट गर्नको लागि हो जुन यहाँ होम गर्नुभयो होइन अघि।
होइन, त्यस्तो चाहिँ दुष्ट भन्दा पनि दुष्ट विकार होइन, नेगेटिभ तत्त्व भन्ने विषयवस्तुलाई चाहिँ त्यहाँनिर आहुति दिइयो भनौँ न।
अब ती खरानी भए, अब ती दुष्टहरू, देशद्रोहीहरू,
होइन, देशद्रोही ती दुष्ट भन्ने ती कुरै नगरौँ न अहिले।
धर्म मास्नेहरू होइन?
यो मातृभूमि आज रोएको छिन्, मातृभूमि एकदम पीडामा छिन्, किनभने यो सात्विक चेतनशील अस्तित्व बोकेको पवित्र धर्मवान साम्राज्यमा आज अधर्मले यस्तो ठुलो बिगबिगी गर्दै गर्दाखेरि यो मातृभूमिको पीडा, यो मातृभूमिको चित्कार एउटा यो धरतीपुत्रले, एउटा यो प्रकृति पूजक, एउटा तान्त्रिक, एउटा भक्तले महसुस गरेको हुनाले यस राज्यको लागि यो अबको परिवेश र यो राज्यको पीडा धार्मिक चेतनशील अस्तित्वको लागि चाहिँ शान्तिको लागि
12 बजे राति नै आउनुपर्छ त मसान घाट, दिउँसो आयो हुन्न कि मान्छेले देख्छन् भनेर डराएर सेपरेट आउनु भयो हो कि के हो?
यस्तो
यो सुनसान छ, खोलामा छ होइन, यता अहिले राति मान्छे एक्लै आउन डराउँछ।
डराएर होइन हजुर, डराएर होइन, हरेक समयमा गर्न नहुने कुराहरू छन्। तन्त्र विषयवस्तुमा यी फरक किसिमका चेतना हुन्। यी तामसिक ऊर्जा पनि छन्, या सात्विकता पनि छन्, राजसिक पनि छन्। यो पञ्चतत्वसँग एउटा पिण्डले चेतनशील अस्तित्वमा मानस पटलमा ईश्वरसँगको प्रेम जोडिएको हुनाले चाहिँ यी दिन रात भन्ने कुरा हुँदैनन्। डर भन्ने कुरा मलाई चाहिँ छैन। म एउटा साधक हुँ, म धर्मसँग डराउँछु होइन, नत्रदेखि म कुनै किसिमसँग डराउँदिनँ।
होइन, तपाईँको तन्त्र विद्या शक्ति होइन, आध्यात्म एउटा साधक एकातिर छ, अर्कोतर्फ त तपाईँ पनि त मानवै हो, तपाईँ हामी एउटै हो भनेपछि हामीमा डर हुन्छ भने तपाईँमा चाहिँ किन हुँदैन त?
जीवन चरित्र जब व्यक्तिले, जब एउटा भक्तले जीवन चरित्र प्राप्ति गर्दछ, वैराग्यमा पनि यसको तह हुन्छन्। एउटा पुरुषले जब वैराग्य प्राप्ति गरे पश्चात आफ्नो चित्रण आफैले नै ऐना हेरे जसरी आफ्नो आत्माको दर्शन प्राप्ति गर्दछ, त्यहाँ पछाडि उसको हृदयमा भय नाश हुन्छ। यो तन्त्र विधामा यहाँनिर यो समय, यो कालखण्ड, यो भयङ्कर र यसमा भय छ र यसमा शान्ति छ भन्ने कुरा हुँदैन। यहाँ यो हाम्रो समाज र परिवेश चाहिँ कस्तो छ भन्नुहुन्छ भने हजुर, बाहिरको तुफानी हेरेर भित्रको त्यसको वर्णन गर्ने, बाहिरको तुफानी हेरेर त्यसको भित्रको शान्तिको महसुस गर्दैन यो समाजले। तुफान देखिने नदीको हृदयमा त बडा शान्ति हुन्छ क्या हजुर। यो शमशान, यो प्रकृति, यो अवस्था, यी विभेदवान छैनन्, यहाँ फरक केही पनि छैन। यो चेतनशील अस्तित्वमा जब मनुष्यले जीवित हुँदैखेरि यो शमशानसँगको विकराल शून्यतासँग आफूलाई प्राप्ति गर्दैन, तबसम्म मनुष्य भयमै हुन्छ, तबसम्म मनुष्यलाई भयले छोड्दैन।
होइन, सुनसान घाट भन्नुभयो होइन, हामी मसान घाटमा छौँ, यो सुनसान छ, मसान घाट सुनसान हुन्छ? तपाईँले मसान देख्नुभयो आज?
यस्तो छ हजुर, मेरो हृदयबाट मेरो आध्यात्मिक चेतनाले जे महसुस गर्छ त्यो कुरा चाहिँ प्राप्ति हुन्छ। आज बजारमा मनुष्यले हजारसँग नभएको कुरा मसँग छ भन्दैछन्, कसैले कोही के भन्दैछन्, यो चेतना होइन। मसान भन्ने चेतना त्यो मनुष्यले भने जस्तो क्रूर छैन। चेतनशील अस्तित्वमा पञ्चतत्वले बनेको पिण्ड परित्याग गरेको एउटा सूक्ष्म आत्मा जब आफ्नो इच्छा आकाङ्क्षाहरूसँग चाहिँ पुरा इच्छा आकाङ्क्षासँग इच्छा आकाङ्क्षा पूर्ति नभइकन चाहिँ देह परित्याग गरेका आत्माहरू चाहिँ जब यहाँ राख हुन्छन्, जब अस्तित्व, जब पिण्ड, जब चेतना, जब अहङ्कार, जब कुनै तात्विक चेतना भस्म हुन्छ, त्यो चाहिँ मसान हो। भस्मको अस्तित्व, भस्म भनेको शून्य, शून्य अस्तित्व हुन्छ मसान। मसान देख्नुभयो, मसान यस्तो त्यस्तो र मसान देखेँ मैले देखाउँछु भन्नुभन्दा पनि त्यो चाहिँ महसुस हुने कुरा हो हजुर।
होइन, त्यसो भन्छन् नि त, मसानले भेट्यो भने त काँचो रगत खाएर मान्छे ठाउँको ठाउँ जान्छ, अझ राति 12 बजे र दिउँसो 12 बजे त मान्छे पल्टाइ नै हाल्छ भन्छन् यहाँ धामी झाँक्री गुरुहरूले। तपाईँले चाहिँ बिल्कुल फरक कुरा गर्नुभयो होइन अहिले आएर?
फरक भन्दा पनि कसले के प्राप्ति गर्यो भन्ने कुरामा भर पर्छ हजुर। यहाँनिर यही शमशानलाई बोका दिएर, यही शमशानलाई भाले दिएर, यहाँनिर यही शमशानको एउटा मसानसँग बाचा गरेर, सम्झौता गरेर तन्त्र चलाउनेहरू तान्त्रिक पनि बजारमा बिगबिगीको रूपमा छन्। तर मेरो चेतनाले र यो अध्यात्मले, वास्तविक वैदिक सनातनले यो आकारहीन शून्य चेतना हो यो मसान।
जब मनुष्यले आफूले आफूलाई नै प्राप्ति गरेको छैन, आफूलाई चिनेको छैन, तब यी कुराहरूसँग ऊ डराउँछ।
होइन,
यो कुरा वास्तविक छ छन चाहिँ।
मसानले भोग खान्छ भनेर यत्रो कालो बोको मागेको पनि देखिएको छ नि त। गुरुहरू धामी झाँक्रीहरूले रातो भाले मागेको छ। यो क्यामेराको अगाडि भन्न डराउनु भयो हो कि तपाईँले पनि क्यामेराभन्दा बाहिर मगाउनुहुन्छ कि?
होइन होइन होइन, बलिका कुरा नराम्रा पनि होइनन्। हजुरलाई बलिको विषयवस्तु भनिदिन्छु। यो दक्षिणकालीको साम्राज्यमा आज यो मध्यरातमा यो अग्निचेतन गरेर यहाँ हजुरसँग संवाद गर्दैछु। बलि भन्ने विषयवस्तु वास्तविक आजको समाजले ललकार्दैछ, नराम्रो भन्दैछ, तर नराम्रो होइन। कसरी नराम्रो होइन भन्नुहुन्छ भने यहाँ बलिभन्दा फरक मनुष्यले आफ्नो भौतिक र व्यक्तिगत निजी स्वार्थको लागि अनगिन्ती पशुहरू काटेर एउटा कसाईले बेच्दैछ नि त यो बजारमा, होइन र? एउटा कसाईले काटेका कुनै पशुलाई काटेर चाहिँ अनन्त कति अनगिन्ती पशुहरूलाई यो विश्वमा काटेर निजी स्वार्थको लागि मान्छेले कबाब बनाएर खाँदैछ भने आफ्नो सभ्यता र चेतना, यो अस्तित्व, यो ईश्वर र यो धार्मिक चेतनालाई बचाउनको लागि भक्तले आराध्यपति प्रति चाहिँ केही कुरा समर्पित गर्दैछ भने त्यो बलि नराम्रो कुरा त होइन। तर आज यो प्रकृतिमा भइरहेका जुन हजुरले भने जस्तै मसानलाई बोको भाले दिने भन्ने कुरा, ती फरक फरक कसले के प्राप्ति गर्यो भन्ने कुरा छन्। यो धुपमा पनि रमाउँछ, यो दिँदा नि रमाउँछ, यो नदिँदा नि रमाउँछ, यो अक्षतामा नि रमाउँछ, यो सानो मिठाईमा नि रमाउँछ। यो त भोला छ क्या। यो चेतनशील अस्तित्वमा पञ्चतत्त्वभन्दा भयङ्कर र विकसित तत्त्व हो यो मसान भन्ने कुरा। तर यो मायावी प्रेमी छ, जसले जीवन्त कालमा, जसले जीवन्त यात्रामा चाहिँ विभिन्न किसिमका दृष्टिहरू देखेर अहङ्कारी, सुर सुन्दरी, कुरूप, रूपवान, राजा, रङ्क, फकीर, साधु, सन्त, होइन, बाजे बराजु, अहङ्कार भस्म हुने ठाउँ हो नि त यो। जसले चाहिँ चेतनशील आत्माले आफ्नै अहङ्कारी पिण्ड भस्म भएको देखेर यो शून्य मसान घाटमा हराउँदै गरेको तत्त्व के भयङ्कर हुन्थ्यो र। यो त प्रेमी छ, तर प्राप्ति र आफ्नो चेतनशील मार्गमा, बाटोमा भर पर्छ।
होइन, जस्तो अघि तपाईँले अब मसान भनेको त्यो भर्केको आत्मा हो होइन, जस्तो नतरेको पितृहरू पनि अब मसान हुन्छन्, पिसाच हुन्छ भनिएको छ होइन।
शून्यता जुन भस्म अस्तित्व
अब एउटा शून्यता छ भने त्यो शून्यतादेखि किन डराउने? मान्छे त भन्छ त मसान भेटियो, देखियो, स्पष्टै आयो भन्छ फेरि।
होइन, देखिन्छन्। यहाँनिर कतिपय तान्त्रिकले आज बजारमा यो दक्षिणकालीमा क्षेत्रपाल छैनन्, दक्षिणकाली यहाँ त्यहाँ भन्दै रहेछन् क्या। त्यस्तो होइन, महाभयङ्कर क्षेत्रपाल चल्ने ठाउँ हो यो दक्षिणकाली। चेतनशील अस्तित्वमा यहाँ व्यक्तिले के प्राप्ति गर्यो भन्ने कुरामा भर पर्छ। किन भन्नुहुन्छ भने देखिन्छन् कतिपय एन्टिटिजहरू, कतिपय तत्त्वहरू प्रकृतिमा देखिन्छन्, कतिपय देखिने कुरा देखाउन नमिलेर पनि नहुने कुराहरू हुन्छन् र कतिपय कुरा आध्यात्मिक चेतनामा स्मरण गरेर महसुस गर्ने कुराहरू हुन्, होइन? यो महसुसमा भर पर्ने कुरा हो। यो शून्य अस्तित्व चाहिँ वास्तविक चेतनशीलै छ।
के पाउनुभयो त आज त्यसो भने? के प्राप्तिको लागि आइन्छ भन्नुभयो?
पाउनुभयो भन्दा पनि आत्मबोधमा ईश्वरसँगको सामिप्यता यसरी भक्तले तन्त्रविधाबाट चाहिँ नजिकबाट प्रयोग गरेर प्रेम माग्ने हो। आज त मैले यो राज्यको लागि शान्ति मागेको छु।
राज्यको लागि शान्ति माग्यो होइन, दुष्टहरू धेरै जन्मिए, सनातनी नरहने हो भन्दै गर्दा अघि गुरुले जुन कामदै हुनुहुन्थ्यो, तन्त्र मन्त्र जप्दै हुनुहुन्थ्यो, त्यतिखेर त्यो राजा रानी, राधा रानी, अझ विष्णु भगवानको कुरा पनि ल्याउनु भयो, के हो यसको वास्तविकता? पछिल्लो समय त देशै आन्दोलित छ राजा रानीको पक्षमा, राजा रानी फिर्काउने, के हो? केही तालमेल छ?
होइन, व्यक्तिगत स्वार्थको लागि सैद्धान्तिक विषयवस्तुमा यो वादी भनेर चाहिँ केही पनि गरेको होइन होला। तर यो राजा रानी भन्ने सम्बोधन आज यो सनातनले आज यो विश्व विराट स्वरूपी शेषनागका सिंहासनमा चाहिँ सिंहासन शेषनागका सैयामा चाहिँ विराजमान भएर यो साथ राज्यमा धार्मिक चेतनाको न्याय गर्ने न्यायमूर्तिहरूको भाव चाहिँ यो प्रकृतिमा त्यसै विचलित भएर हिँडेको देख्दाखेरि आत्मबोध हुन्छ, महसुस हुन्छ यो राज्यमा कुनै किसिमको वैदिक चेतनशील अस्तित्वको साम्राज्य होस् भन्ने।
होइन, जस्तो तपाईँहरूको तन्त्र मन्त्रमा पनि जोडिँदो रहेछ नि त राजा रानी, प्रत्यक्ष रूपमा खुलेर बोल्न चाहिँ किन डराउनुहुन्छ तपाईँ?
हुन्छ, मन्त्रमा नि हुन्छ, तन्त्रमा नि हुन्छ राजा रानी।
अघि तपाईँले बखानिसक्नु भएको छ, हाम्रो भिडियोमा कैद पनि भइसकेको छ ती दृश्यहरू।
हजुर हजुर, अवश्य हुन्छ, अवश्य हुन्छ। यहाँनिर पाटन आजसम्म यहाँ तान्त्रिकले कुनैले भनेका छन् कि छैनन्, पाटन दरबारमा एउटा किसिमको तन्त्र चल्छ। पाटन दरबारमा तन्त्र चल्छ। सिद्धिनरसिंह मल्ल जुन राजा हुनुहुन्थ्यो उहाँको आत्मासँग उहाँको पालामा उहाँले खेलाएका तन्त्रहरू त्यहाँनिर चल्छन् क्या अहिले पनि, होइन? सम्बोधन गर्दाखेरि तान्त्रिकले किन राजा रानी भन्छ भन्नुहुन्छ भने यस साम्राज्यमा आजभन्दा धेरै अगाडि वैदिक सनातनको चेतनशील अस्तित्व बोकेको यो साम्राज्यमा जसले एउटा सिंह साम्राज्यलाई साझा फुलबारीको स्वरूप दिएर कसैमा प्रेमानन्दम अस्तित्व भरेर, कहीँ प्रेम भरेर, होइन, एउटा किसिमको जुन धार्मिक साम्राज्य परिचालन गरिएको थियो ती कुराहरूलाई सम्बोधन गरेर यो देवारीलाई यो अस्तित्व बचाइदिने, यो राज्य बचाइदिनेहरूलाई पनि सम्मान छ है, शरण छ है भनेर चाहिँ हाम्रो ईश्वरलाई हामी शरण पर्ने गर्छौँ क्या।
अनि जस्तो अहिले आएर जुन मसान घाटमा छौँ होइन, जुन किसिमले तपाईँले तन्त्र विद्या गर्नुभयो, के कारणले गर्नुभयो भन्ने त अघि खुलाइ पनि सक्नु भएको छ। यहाँ बिल्कुल यो पोलिटिकल कुरा त जोड्न चाहँदैन थियौँ, जुन तपाईँको त्यो तन्त्र मन्त्रमै जोडिएको हिसाबले सोध्दैछौँ, अन्यथा नलिनु होला। देशै बचाउनको निम्ति भन्ने कुरा पनि गर्नुभयो अघि, अब फेरि आन्दोलन छ र राजा फिर्काउने कसरी लिनु भएको छ?
यो बातका हिसाबमा गएर ती कुरामा नलादिउँ हजुर। जुन आन्दोलन चर्किँदैछ राज्यमा क्रूरताको चाहिँ क्रूरताले अधर्मले सीमा नै नाघिसकेको छ। यो राज्यमा जुन किसिमको 15 गते आउँदै गरेको आन्दोलन छ यसले चाहिँ शान्तिपूर्ण ढङ्गले र शान्ति र प्रेम भावले चाहिँ एकअर्कामा फुल सरी स्पर्श दिएर चाहिँ शान्तिपूर्ण ढङ्गले एक आपसमा मेल भएर एक आपसमा एकअर्काको सिद्धान्त र अस्तित्वलाई बुझेर सम्मान गरेर अगाडि जाओस् भन्ने धारणा राख्दछ।
होइन, अघि तपाईँले भन्नुभयो दुष्टै दुष्ट जन्मिएका छन् भन्दै गर्दा दुष्टहरूले त फुलको गुच्छा नस्वीकार्ला नि फेरि, होइन र?
मन नपर्नेहरूका लागि त सिंहासनमा बस्दै गरेको राजा पनि काँडा जस्तो देखिन्छ, होइन? फुलको चरित्र पनि एकदम बैगुनी देखिन्छ। तर जसले प्रेममय यात्रामा कसैको अस्तित्व र चेतनशील आत्माले यो परमात्मासँग साँच्चै नै ईश्वरीय भावमा महसुस गर्छ भने त यहाँ त वास्तविक प्रेमै छ नि, होइन र? यो प्रेमलाई चाहिँ अप्नाउनुपर्छ, स्वीकार्नुपर्छ भन्ने
अच्छा, मसान घाटबाट खुलाइदिनुहोस्, अब राजा फिर्किनु पर्छ कि पर्दैन त? यहाँ तपाईँहरू त झन् सनातनी प्रत्यक्ष रूपमा जोडिनु भएको छ, एउटा शक्ति छ होइन, ईश्वरीय वरदान पनि हो, फर्किनु पर्यो कि परेन?
होइन? आजभन्दा अगाडिका राज्यका जुन इतिहासहरू थिए, राजकीय इतिहासहरू थिए, राज्यमा जुन किसिमले राजकीय अस्तित्वले साम्राज्यमा फरक किसिमको प्रेममय राजकाज र अस्तित्व कायम गरेको थियो, त्यो इतिहास हेर्दाखेरि एउटा किसिमको राज्यप्रतिको प्रेम र धर्मप्रतिको लगाव देख्दाखेरि त यो राजका सिंहासनको हृदयबाट सम्मान र माग गर्छु म पनि।
फर्किनु पर्यो होइन, खुलेर बताइदिनुहोस्।
अवश्य
राति 12 बजे मसानघाटबाट बालासुन झाँक्री बोल्दै हुनुहुन्छ अहिले, खुलेर बताइदिनुहोस्, आवश्यक छ नेपालमा अब राजतन्त्र?
धार्मिक चेतना र वैदिक सनातनको हिसाबले यो धर्म बचाउने हो भने त हृदयका दृष्टिकोणले त राजा नै कटु सत्य छ।
तर यता प्रधानमन्त्री केपी शर्मा ओलीहरू आन्दोलन भयो भने जसरी पनि दबाउने, अझ कार्यकर्ता नै प्रतिकारमा उत्तर भिडन्त गरौँ भनेर बोलिसक्नुभयो।
यो त एउटा राज्यको अभिभावकले राज्यमा प्रेम र सम्मानको अस्तित्वलाई अँगालेर फरक किसिमको क्रान्ति निम्त्याउनु पर्ने ठाउँमा उहाँले दिएका क्रूर रूपी अभिव्यक्ति र उहाँले दिएका विषम अस्तित्वसँगको युद्ध चेतनाका चाहिँ अभिव्यक्तिले अलिक शोभनीय ढङ्गको वातावरण दिएको छैन। हामी एकअर्कामा सजग भएर वास्तविक मातृभूमिमा एक एक आमाका सन्तान सम्झेर चाहिँ सम्मान गरेर प्रेममय यात्राले अघि बढ्नुपर्छ, अवश्य सफल हुन्छ।
जस्तो राजावादीहरूले एकतिर 15 गतेबाट होइन आफ्ना मुद्दाहरू छन्, राजसंस्था फिर्काउने, सनातन हिन्दू धर्म फर्काउने भनेर एउटा आन्दोलनको घोषणा गरेका छन्। उनीहरूको भनाइ छ शान्तिपूर्ण आन्दोलन गर्ने। अघि तपाईँले जसरी फुलको गुच्छा दियो भन्दै गर्दा हामी फुलकै गुच्छा दिने भन्दै गर्दा यताबाट अब प्रतिकारमा उत्रिने भइसके होइन, प्रधानमन्त्री स्वयंले बोलिसक्नुभयो। मसान घाटमा आएर केही देख्नुहुन्छ? 15 गते पछाडि ठुलै आन्दोलन हुन्छ, जनधनको क्षति हुन्छ, गरिबका छोराछोरीले रगत बगाउनु पर्ने हो। अब कस्तो माहौल होला?
होइन, गरिबकै छोराछोरी मर्लान्, गरिबकै छोराछोरी होलान्। यहाँनिर मैले अघिल्लो संवादमा पनि भनेको छु, यहाँनिर जसको रगत बग्दैछ, जहाँ क्रूरता भरिँदैछ, त्यहाँ त वास्तविक नेपाल आमाकै सन्तान मर्दैछन् होला होइन। हामीले त्यो किसिमको रक्तपात र त्यो किसिमको हिंसाभन्दा पनि मातृभूमि र धर्मलाई लिएर अगाडि गयौँ भने अवश्य विजय प्राप्ति हुन्छ। किन भन्नुहुन्छ भने यो वैदिक अस्तित्वमा यो युग र यी वाद, यी सिद्धान्त जन्म लिनुभन्दा अगाडि यस सनातनले यस राज्यमा शासन गरेको थियो। धार्मिक अस्तित्वमा एकअर्कालाई भातृत्वको चेतना राखेर अगाडि बढ्नुपर्छ। अवश्य प्रेममय यात्राले सफलता कायम गर्छ, तर कुनै किसिमका क्रूर वर्णन नगरौँ। हजुर,
होइन, यो जसरी यो एउटा ज्ञानको कुरा गर्नुभयो, यो बाहिरी संसार देख्नु भएको छ, यो बाला सुन झाँक्री भन्दा पनि हजुरले देख्ने कुरा हो। यो समाधानको बाटो पनि खोज्नुभयो तपाईँले। र भित्री रूपमा हेर्दा तपाईँको दैविक शक्ति जसरी प्राप्त गर्नुभएको छ त्यो आधारमा यो आन्दोलन भड्किन सक्छ कि सक्दैन? खुलाइदिनुहोस् आज।
आन्दोलनमा मेरो दृष्टिकोणमा चेतनशील सिद्धान्तले भोलि कतै न कतै ठेस पुर्याउने बाटो छ।
ठुलै दुर्घटना हुन सक्छ।
दुर्घटना नहोस्, यो शून्य भूमिमा दक्षिणकालीको साम्राज्यमा बसेर अग्निचेतन गरेर बसेका छौँ। दुर्घटना र अशान्ति त्यस्तो किसिमको कुनै युद्धको बाटो नआओस्, सबैमा शान्ति होस्, तर कुनै किसिमका ठोसपेच, कुनै किसिमका बाधा अडचन चाहिँ छन्,
सङ्कट आइपर्छ, खुलेर बताइदिनुहोस् न। अब हामीले त नहोस् भन्ने चाहना त छ, तर भित्री रूपमा त्यस्तो स्थिति आयो नि त होइन। अब
आउँछ।
दुर्घटना हुन्छ 15 गतेपछि, ठुलै दुर्घटना हुन्छ, खुलाइदिनुहोस् आज।
ठिक छ प्रभु, यो हामी तन्त्रको विषयवस्तुमा भएको मान्छे हौँ होइन। राजनीतिक परिवेशमा आजको सनातनले मागेको एउटा स्वर्णिम अस्तित्वले न्याय प्राप्ति गरोस्। यहाँ क्रूर चेतनाभन्दा पनि प्रेम चेतना अगाडि बढेर आओस् भन्न चाहन्छु क्या म।
त्यो त चाहना हो, तर तपाईँको दृष्टिकोणले के देख्नु भइरहेछ कि अब 15 गते पछाडि भन्ने कुरा छ नि त यहाँ।
15 गते पछाडि राज्य एउटा निकै दुःखद अस्तित्वमा जान्छ जस्तो लाग्छ मलाई।
अन्तिममा छौँ, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
आज यो दक्षिण साम्राज्यमा दक्षिणकालीको शरण परेर यो शमशान भूमिमा चेतनशील अग्नि जगाएर बसेको छु। सात्विक अस्तित्वमा हामी वास्तविक वैदिक सनातनवादी हौँ। वास्तविक वैदिक सनातनको अस्तित्वको वास्तविक धरती पुत्र पुत्री हौँ। किन भन्नुहुन्छ भने वैदिक र वेदत्वमा वेदका अस्तित्वमा यहाँ विभेद छैन। वेदका अस्तित्वले यहाँ उच्च नीच रङ्गभेद यहाँ कुनै तत्त्वलाई भेद गरेको छैन। हामी वास्तविक एक हौँ। हामी चेतनशील एउटा शून्य आत्माले चलेको पञ्चतत्त्वको पिण्ड मात्रै हौँ। हामीले एकअर्कालाई बुझेर यो सनातनको सम्मान गरेर हातेमालो गरेर चाहिँ अगाडि बढौँ। सम्पूर्ण देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूलाई हृदयबाट जय महाकाल, जय शम्भु भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। मध्यराति पनि दुःख दियौँ, त्यसको लागि पनि क्षमा चाहन्छौँ। जय शम्भु, जय भोलेनाथ।
जय महाकाल। ठिक छ हजुर।
त्यही लाइट छ, त्यही गइदिँदा।